Hello guys, it's me Anup and आज हामी चाहिँ जाँदैछौँ लेक ओसबर्न होइन मनिषा? सो होइन, आज वेदर पनि राम्रो छ ताजमानियाको, त्यही भएर हामी चाहिँ लेक ओसबर्न चाहिँ भिजिट गर्न जाँदैछौँ। Let's go guys. अहिले चाहिँ हामी ठ्याक्कै होबार्ट सिबिडी आइपुगेको छौँ होइन, देख्न सक्नुहुन्छ। अझ 1 our left छ होइन हाम्रो डेस्टिनेसन पुग्न चाहिँ। बाटो जाम दामी छ, नेपालमा पनि यस्तै बाटो बन्यो भने त दामी हुन्थ्यो होइन। हल्का नेपाल नेपाल जस्तो छैन, बाटोहरू राम्रो छ। जे होस् नेपालको भन्दा चाहिँ नेचुरल्ली चाहिँ नेपाल पनि योभन्दा कम छैन है।
जस ताजमानिया आएदेखि चाहिँ नेपालै गए जस्तो फिल भइरह।
सो यस्तै जग्गा रहेछ होइन, राम्रो छ। पहाडी गाउँ गाइज। ब्रिज आयो, यहाँ खोला छ I think, river. Look at this beautiful river. Which river is this? See, so big river, ठुलो छ है।
रिभरहरू रहेछ यार। Look at this beautiful river.
अहिले हाउन भ्याली आइपुगेका छौँ होइन। यहाँबाट अब लगभग हाम्रो चाहिँ 40 मिनटको ट्राभलमा चाहिँ हामी लेक ओसबर्न पुग्छौँ। त्यही हो, लेक ओसबर्न चाहिँ मोस्ट ब्युटिफुल छ होइन। अब देखे अनुसार let's see, हामीले पनि अनलाइनमा देखायो, त्यही भएर चाहिँ जाँदैछौँ हेर्नलाई।
त्यसपछि गाइज हामीहरू पनि हेरौँ, एक्साइटेड छौँ तर कस्तो छ हेरौँ।
Yeah, I'm excited too. And it's our first travel vlog on my, yeah, it's our first travel vlog in my YouTube.
In Tasmania.
So yeah, let's see guys, enjoy, have fun, everything. So यहाँ चाहिँ पुरानो रहेछ यो सिप चाहिँ, क्रुज होइन, कर्टेल अरे होइन, यहाँ देख्न सकिन्छ ओल्ड पुरानो भएर यो चाहिँ बेमा पार्क गरेर राखेको छ। सो यो छ हाम्रो होवान रिभर। यो चाहिँ लगभग अब now just 25 kilometer far away from here होइन, टक्कसँग यहाँबाट अब 25 किलोमिटर टाढा छ Lake Osborne. So I am excited, I think you are excited too, yeah?
Yeah.
Okay, so हामी लगभग कति अब 15 मिनट यहाँबाट 15 मिनट जति बाँकी छ यहाँबाट के अरे लेक ओसबर्नलाई होइन।
अब 15-20 मिनट।
यो चाहिँ अफ रोड छ ठ्याक्कै यहाँबाट अलिकति माथि चाहिँ हामी ठ्याक्कै अहिले त्यहीँनिर छौँ होइन, यहाँबाट देख्न सकिन्छ off road. So yeah, we are finally at our destination. So यहाँबाट चाहिँ अब हामी around 20 kilometers, not 20 kilometer, 25 minute around चाहिँ हिँड्छौँ होइन। वाकिङ डिस्टेन्समा चाहिँ यहाँबाट लेक ओसबर्न छ। यता पारिपट्टि चाहिँ माउन्टेन, हर्ज माउन्टेन देख्न सकिन्छ मेरो पछाडिपट्टि Harz mountain. Okay, so this is the way to Lake Osborne. 40 minute return means 40 मिनटको वाक भनेपछि जान 20 मिनट आउन 20 मिनट होला। यहाँ देख्न सकिन्छ। So this is the way to Lake Osborne. कस्तो रहेछ हेर्न है।
यो जङ्गल रहेछ।
So on the way to Lake Osborne.
सायद माउन्टेनमा जाने नै होला।
माउन्टेनको रुट अर्को साइड रहेछ नि। सो यो चाहिँ हाम्रो वाकिङ ट्रेल दामी छ होइन, ठ्याक्कै नेपालतिर ट्रेकिङ जाँदाखेरि जस्तो अनुभव हुन्छ हल्का, यस्तै छ। Under the trees with cool air, nice छ है guys, nice.
Look at this view.
Oh, that's the Mount Harz, Harz Mountain. So हामी चाहिँ अहिले ठ्याक्कै माउन्ट हर्ज आइपुग्यौँ होइन।
खै कता गयो? यता साइड यता। So after walking 15 minutes, we are finally here at Mount Hodge, and hopefully I think 5-7 minutes to reach Osborne Lake. So finally हामी चाहिँ ठ्याक्कै ओजबर्न लेकमा आइपुगेका छौँ after 20 minutes of walk. So I'll show you. Look at this view. This is a beautiful Lake Osborne. Okay, यतातिर चाहिँ राइट साइडमा चाहिँ जङ्गल र माउन्टेन छ, त्यो पनि माउन्ट हर्जै होला। यो साइड त अभियसली माउन्ट हर्ज भइहाल्यो। Okay, let's go Lake Osborne.
Wow, look at this. This is incredibly beautiful. Woo!
Here you go. Lake Osborne, carved by ice, ringed by fire. So यताबाट चाहिँ पानी मिसिरहेको रहेछ कि यहाँबाट बाहिर गयो कि मिसिया पानी यसमा लेकमा पानी चाहिँ यताबाट चाहिँ गइरहेछ बाहिरतिर। यहाँबाट चाहिँ ठ्याक्कैसँग चाहिँ यता जाँदैछु म। यो साइड चाहिँ देखिन्छ भ्युज दामी। बिस्तारै आऊ है, पानी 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 लिएर आऊ। सो अप्ठ्यारो छ अलि बाटो चाहिँ, यहाँ कुना कप्चाराबाट हिँड्नुपर्छ। सो यो चाहिँ साउथ साइड भ्यू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यता हुन्छ, त्यहाँबाट भन्दा यता राम्रो देखिने है। सो यो माउन्ट हर्ज भइहाल्यो, यतापट्टि छ। त्यहाँ चाहिँ को रहेछ हेर्नु है त। ऊ आफ्नै दुनियाँमा छ फेरि, टक्क मोबाइलबाट भिडियो बनाउँदै म गोप्रोबाट। कस्तो लाग्यो त नि लेक ओजबर्न, दामी छ? के भन्नुहुन्छ, बवाल हो? सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ, 2 आवर ड्राइभमा छ ठ्याक्कै होबार्टबाट। Not 2 hours, 1 घन्टा कति 45 मिनटमा आइपुगिन्छ। त्यही हो। ल भयो, thank you. दामी खिचेछ होला नि होइन। सो फ्रेस होइन, चिसो यो हिउँ पग्लेर आएको पानी एकदमै फ्रेस भयो गाइज, देख्न सक्नुहुन्छ। फु। ओके, सो मलाई अलिअलि जाडो पनि भएको छ, जाडो जाडो भएको हुनाले अब म ज्याकेट लाउँछु। अब त्यही हो, फर्किनु पनि पर्छ, चिसो चिसो हुँदै गयो। फेरि अब पानी पऱ्यो भने यो बाटो अलि उ छ, ग्राभेल बाटोहरू रहेछ, अफरोडहरू छ अलिकति, अरू त राम्रै छ गाइज। तपाईँहरू नि आउनु, के अरे भिजिट गर्नु। यही हो, देख्न सकिन्छ। सो यता चाहिँ के रहेछ, ठ्याक्कै यो लेकको साइडपट्टि हो, मेबी लेकको पानी चाहिँ यता बगिरहेको होला, पानीको आवाज सुन्न सकिन्छ। सो म चाहिँ हेर्न जाँदैछु है त गाइस। यस्तो छ यहाँ चाहिँ झिक्राहरू, ठ्याक्कै त्यही रहेछ, अप्ठ्यारो छ पुरै। यहाँ छ, देख्न सक्नुहुन्छ, पानीको कलकल आवाज पनि आइरहेछ। त्यही हो। सो त्यही हो गाइज, म चाहिँ हुन्छ नि यो लेकको पानीले मुख पनि धोएँ होइन, एकदम चिसो फ्रेस मजा आयो। अब चाहिँ हामी ठ्याक्कै निस्किनु पनि पर्छ, साँझ पर्न नै आँटिसक्यो होइन। त्यही हो, अब फेरि नेक्स्ट टाइम यो माउन्ट हर्स पनि छ, यता अर्को रुट रहेछ त्यो होइन, यो माथि यतापट्टि जाने चाहिँ त्यहाँ जान चाहिँ अर्को रुट रहेछ। आज त अब टाइम इनफ छैन होइन, त्यही हो, नेक्स्ट टाइम चाहिँ त्यता नै आउन सकिन्छ। तपाईँहरू नै आउनु घुम्नु होइन, नजिक छ, बाटो पनि इजी छ, एक्सेस इजी छ होइन। त्यही हो, that's it. See you in next video. See you guys.